10 क्लाससम्मको जुन नलेज छ, प्लस 2 पनि भन्दैन म, 10 क्लासको नलेजले यदि कुनै फर्मुला 10 क्लासबाट कमन लिने, घटाउने, कन्जुगेटले गुणन गर्ने कुनै फर्मुला छ त पहिलो काम म फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स हरेकमा इन्ट्रान्समा म त्यही भन्छु। सबै विषयमा नम्बर 1 के छ, जब क्वेसन देख्छ त पहिलो काम simplification. Knowledge, no knowledge up to 10th class. पहिला सिम्प्लिफाई हुने खालको छ भने गरिहालौँ, उसको लागि एल हस्पिटल चाहिँदैन, उसको लागि तपाईँको डेरिभेटिभ चाहिँदैन। एल हस्पिटल भनेको डेरिभेटिभ चाहिन्छ, त्यो चाहिँदैन। जस्ट कन्जुगेटले मल्टिप्लाई डिभाइड गर्नुहोस्, कुनै फर्मुला युज गरिदिनुहोस्, कमन लिइदिनुहोस्, अनि लिने साथ त्यो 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 फङ्सनको नेचर चेन्ज हुन्छ। यो बुझ्नुपर्छ विद्यार्थीले। सुरुको फङ्सन जुन इन्डिटर्मिनेट थियो, अब त्यो पोइन्टमा थियो, अब फङ्सनको नेचर चेन्ज भयो। जब फङ्सनको बिहेभियर चेन्ज भयो, कसले गर्यो? मैले होइन, त्यो 10 क्लासको नलेजले सिम्प्लिफाई गरेपछि भयो। अब जब चेन्ज भयो त्यसपछि तपाईँ ट्राई गर्नुभयो, सफलता पायो। मानिलिने कि त्यसले भएन त 10 क्लास मात्रै पढेर त चल्दैन नि जिन्दगी, त्यो 11 पढ्यो। जब 11 पढ्यो त्यो विद्यार्थीलाई भयो कि ए 11मा त नयाँ नयाँ फर्मुलाको उत्पत्ति भयो जुन तपाईँ 10मा देखा थिएन। फेरि तपाईँको लिमिटको प्रब्लम सल्भ गर्ने बेलामा ठ्याक्कै देख्यो कि ल मेरो 10 क्लासको नलेजले त हुँदै हुँदैन। तब तपाईँले के गर्नुभयो, तपाईँको टिचर 11मा पढायो कि देख तपाईँहरू कि 10 क्लासको नलेजले मात्रै हुनेवाला जिन्दगी चल्दैन। तब तपाईँलाई 11मा पढायो, 11मा दुईवटा फर्मुला लिमिटमा पढायो, दुईटै फर्मुला युज गरेर विद्यार्थी अगाडि बढ्यो। अब के भयो भने जहाँ तपाईँलाई रुट फङ्सन हुन्छ, जहाँ रुटहरूको फङ्सन हुन्छ, मोडलस फङ्सन हुन्छ, अब त्यो केसहरूमा अलिकति जटिलता आउँछ।
हजुर।
अलिकति जब जटिलता आउँछ त त्यहाँ तपाईँको सिम्प्लिफिकेसन मेथड पनि काम लाग्दैन, तपाईँको 11को फर्मुला लाग्दैन। त्यसपछि विद्यार्थीलाई सिलेबसमा 12 क्लास राखिया हो। यो सिलेबस बनाउने मान्छे मूर्ख होइन, यो 12 त 12मा गएर एल हस्पिटलको चर्चा भइरहेछ, जुन 11मा टिचरले गर्छ राम्रो कुरा त होइन नि। किनभने एल हस्पिटलको पढ्नभन्दा अगाडि उसलाई डेरिभेटिभको नलेज चाहिन्छ जुन 11मा दिने चलन छ। जब उसको डेरिभेटिभको नलेज भइहाल्छ त ऊ 12मा जब दाखिला हुन्छ देख्छ ए अब त म यो प्रब्लमलाई म चाहे भने एल हस्पिटलको सहायताले पनि गर्न सक्छु। त एल हस्पिटल थियोरम हो, रुल हो, त्यस फर्मुला होइन, त्यो रुल हो, उसको केही नियम छ। अघिसम्म मैले के भनेको सिम्प्लिफिकेसन एन्ड फर्मुला, तर जब रुल आयो त रुलको त केही नियम छ नि कि तपाईँलाई जुन फङ्सन छ त्यसलाई हेर्नुहोस् कि जुन पोइन्टमा तपाईँ लिमिट निकाल्नु पर्छ त्यो पोइन्टमा उसको डेरिभेटिभ हुन्छ कि हुँदैन।
हजुर सर।
यदि उसको डेरिभेटिभ हुँदैन त त्यो बेलामा पनि एल हस्पिटल पनि काम लाग्दैन। फेरि थर्ड स्टेपमा पुगिसके।